आज पनि हामी मनी एक्सचेन्जसँगै रिलेटेड केही क्वेसनहरू गर्दैछौँ। अब यो मनी एक्सचेन्जमा हुन त यो टपिक जनरली भन्दा सर्ट क्वेसनमा आउँछ हैन। सर्ट क्वेसनमा आउने क्वेसन भएको हुँदा त्यति गाह्रो पनि नलाग्न सक्छ। फेरि कतिपय स्टुडेन्टहरूलाई के हुन्छ भने यसको जनरल कन्सेप्ट सामान्य कुराहरू पनि थाहा नभएर रोकिराखेको पनि हुनसक्छ। कस्तो भने जस्तै बाइङ र सेलिङ रेटकै कुरामा झुकिएको अवस्था पनि छ। सेलिङ भनेको के हो, बाइङ भनेको के हो भन्ने कुरा पनि त्यसमा पनि झुकिने कन्डिसन देखिन्छ। मैले यो क्वेसन स्टार्ट गर्नुभन्दा अगाडि थोरै कुरा भन्न चाहेँ। बाइङ र सेलिङ स्टुडेन्टले यो मनी एक्सचेन्जमा पहिला सम्झिन पर्ने कुरा त बाइङ र सेलिङमा के भने राष्ट्र ब्याङ्कले मनी एक्सचेन्ज गर्छ हैन। यो रेगुलेट गर्ने भनेको राष्ट्र ब्याङ्क हो। गर्दाखेरि जस्तै अब कस्तो हुन्छ भने उसले आफूले डलर अथवा पाउन्ड ल्यायो भने उसले ल्याउँदा किन्दाखेरि के हुन्छ, बाइङ हुन्छ भने उसले बेच्यो भने के हुन्छ, सेलिङ हुन्छ। यो कुरो बुझ्न पर्यो। जस्तै सपोज अब यहाँ एउटा रेट दिएको छ, मैले जस्तै यहाँ अर्को कुरा गरेँ, जस्तै $1 इक्वल टु 105 छ भने यो नेपाली 105 छ भने अब 5000 डलरको कति हुन्छ भन्यो भने जस्तै एउटा क्वान्टिटीको 105 पऱ्यो भने 5000 डलरको कति पऱ्यो भन्दाखेरि 105 मल्टिप्लाई बाई 5000 यसरी भयो कि युनिट भ्यालु एउटाको 105 छ भने 5000को कति पऱ्यो 105 मल्टिप्लाई 5000 यसरी भएको हुन्छ। भनेपछि बाइङमा त्यही रेटले मल्टिप्लाई गरिन्छ भने जुन रेट छ त्यसले गरिन्छ भने सेलिङमा पनि जुन रेट छ त्यसले क्वान्टिटीले गरिन्छ। यो क्वेसन गर्नुभन्दा अगाडि मैले त्यो कुरा किन जोडेँ भने हिजोको क्वेसनमा मैले योभन्दा अघिल्लो क्लासमा पनि त्यो कुरा क्वेसन गराएको थिएँ र अझै पनि कन्फ्युज छ जस्तो लाग्यो र केही क्वेसनहरू आएको हुँदा मैले त्यसलाई सुरुमा जोड्न चाहेँ। र अब मैले यहाँ एउटा अर्को क्वेसन राखेको छु यही मनी एक्सचेन्जकै, त्यो भनेको यहाँ चेन रुल युज एप्लाई हुने खाले छ। यसमा के छ भने if 15 pound equal to $20 and $5 equal to rupees, यो rupees Nepali rupees 390, how many pounds can be exchange for rupees 31,200। Nepali 31,200मा कति पाउन्ड एक्सचेन्ज गर्न सकिन्छ भन्यो। यहाँ युनिटहरू तिन थरी छन्, एउटा पाउन्ड, अर्को डलर छ, अर्को रुपियाँ नेपाली एनआरएस के नेपालिज करेन्सी दिएको छ, नेपालिज रुपिज छ। अब यस्तो केस आयो भने हामी तिनवटा कुरा आयो भने हामीले यसमा चेन रुलको एप्लाई गर्नु पर्यो। अब चेन रुलमा के हुन्छ भने जस्तै एबिसी हाम्रो तिनवटा, suppose ABC three quantity suppose यो मानौँ हैन, if equal fact apply गर्ने क्या, if A equal to B, B equal to C यो कन्डिसन छ भने हैन। अब यसमा हामीले के गर्न सकिन्छ भने ए इक्वल टु बी छ, बी इक्वल टु सी छ भने के हुन्छ, C equal to A also equal हैन। भनेपछि ए इक्वल टु बी भयो भने के हुने भयो, बी इक्वल टु सी। भनेपछि A equal to B, B equal to C छ भने सी इक्वल टु के हुन्छ, ए हुन्छ। यो चेन बन्न पर्यो कि A equal to B, B equal to C, C equal to A। यो यहाँ बी हुँदा राइटमा बी हुँदा फेरि लेफ्टमा बी छ, राइटमा सी हुँदा लेफ्टमा सी छ, यसरी चेन बन्छ। भनेपछि यो क्वेसनलाई पनि हामीले यो चेनबाट सल्भ गर्न पर्यो। अब यो चेनमा हेरौँ है, अब हामी कसरी जान सकिन्छ भने यसलाई निकाल्न पर्ने के छ, दिएको condition 15 pound equal to $20, $5 equal to rupees 390, how many pound can be exchange rupees 31,200। 31,200को कति पाउन्ड आउला त्यो निकाल्न पर्यो हैन, निकाल्न पर्ने पाउन्ड छ। अब हेर है के कुरा निकाल्नु छ त्यसैबाट स्टार्ट गर्ने। निकाल्ने पाउन्ड भने नि हैन, हामीले how many pounds भनेको छ, पाउन्ड निकाल्नु छ भनेपछि स्टार्ट फ्रम पाउन्ड, पाउन्डबाट स्टार्ट गरौँ। भनेपछि pound 15 equal to dollar 20, $20 हैन। भनेपछि $20 भएपछि $5 equal to यहाँ डलर आयो नि, यसमा पनि डलर रुपिज यो नेपाली है 300 कति 390, 390। अब फेरि नेपाली रुपिज कति छ, 31,200 छ हैन। यो भनेपछि यसको कति पाउन्ड होला भनेको छ नि। लेट कति पाउन्ड? एक्स पाउन्ड। हामीले यसलाई सपोज गर्न सक्यौँ है। पाउन्डबाट स्टार्ट भयो, पाउन्डमा इन्डिङ गर्ने, जुन कुरा निकाल्नु छ त्यसैलाई स्टार्टमा राख। अब बाई युजिङ चेन रुल, यो चेन भन्यो होइन, बाई युजिङ चेन रुल। ल अब के हुने भयो भने 15 इन्टु 5। अब हेरौँ है, फेरि यहाँ के हुन्छ भने जस्तै यता पाउन्ड यहाँ पनि पाउन्ड छ, डलर डलर छ, रुपिज रुपिज छ, भनेपछि हामीले सिधै यो 15 multiply 5 multiply 31,200 equal to 20 multiply 390 multiply x गर्न सक्यौँ है। अब के गर्ने भने यो यसको टोटल प्रोडक्टलाई यसले डिभाइड गर्ने हो। मैले यो लेखेको फेरि हेरौँ, 15 multiply 5 multiply 31,200, 20 multiply 390 multiply x होइन। भनेपछि यो 15 multiply 5 multiply 31,200 divide by 20 multiply 390 equal to x। यी दुईटाको रिलेसन एक्ससँग के छ, मल्टिप्लाई छ होइन, भनेपछि डिभाइड भयो। भनेपछि टोटल, यसको टोटल कति आउँछ? 31,200 multiply 5 multiply 15 गर्ने अनि डिभाइड बाई 390 मल्टिप्लाई 20 गर्ने। गर्दाखेरि कति आउँछ? यो डाइरेक्टली क्यालकुलेसन गर्न सकिन्छ। यसको डाइरेक्ट क्यालकुलेसन गर्दा 300 equal to x, value of x equal to कति भयो? 300। भनेपछि के आयो? यो रुपिज यहाँ के देखियो? Rupees 31,200 equal to x pound मानेको हो नि, कति आयो? 300 आयो, 300 पाउन्ड स्टर्लिङ। भनेपछि हामीले 31,200 रुपिससँग कति पाउन्ड स्टर्लिङ एक्सचेन्ज गर्न सकिँदो रहेछ? 300 गर्न सकिँदो रहेछ। अब यहाँ तिनवटा क्वान्टिटीको कुरा आयो। यदि तिनवटा क्वान्टिटी छ भने जस्तै यहाँ के थियो? पाउन्ड, डलर र रुपिस थियो। यस्तो किसिमको केस आयो भने हामीले जहिले पनि चेन रुलबाट गर्ने। मिल्न त यसलाई युनिटरी मेथड एप्लाई गर्न पनि सकिन्छ, युनिट भ्यालु निकालेर एक्सचेन्ज गर्दै जान पनि सकिन्छ, नत्र एकदम इजी वे भनेको के हो भने चेन बनाउने, चेन रुलबाट गर्ने। र चेन बनाउँदा के हो भने सम्झिन सक्ने सहिलो त आइडिया भनेको जुन कुरा निकाल्नु छ त्यसलाई नै स्टार्ट गर्ने। नेक्स्ट क्वेसन, अर्को क्वेसन कस्तो छ भने it cost $80 to travel in America by a train, whereas 50 pound in the England. If 1 pound equal to rupees 130 and $1 equal to rupees 105, then which place has cheaper fare and by how much rupees? यो क्वेसन पनि जनरल छ, तर दुईटा देशको चाहिँ मनी एक्सचेन्ज रेट दिएको छ। यहाँ के एउटा के छ, इङ्ल्यान्डको छ र अर्को चाहिँ अमेरिकाको छ। 1 pound equal to 130 दिएको छ अनि $1 equal to 105, Nepali 105 दिएको छ। अब यहाँ के हो भने यो ट्रेन फेयर हो, भाडा। अमेरिकामा $80 लाग्दो रहेछ त्यही एउटा फिक्स डिस्टेन्सको लागि भने इङ्ल्यान्डमा कति 50 पाउन्ड लाग्दो रहेछ। अब त्यो हिँड्नको लागि यो रेटले 1 pound equal to rupees 130, $1 equal to rupees 105 छ भने कुन चाहिँ सस्तो होला त? अमेरिकामा सस्तो होला कि इङ्ल्यान्डमा सस्तो होला? यो चाहिँ निकाल्न पर्यो। अब यसमा के हो भने हामीले यो ठुलो कुरो केही छैन, यहाँ युनिट भ्यालु दियो भन्ने मानौँ हामीले। जस्तै 1 pound equal to rupees 130 है, 1 pound equal to rupees 130 छ भने 50 पाउन्ड इक्वल टु कति हुन्छ? 130 मल्टिप्लाई 50 हुने भयो नि, त्यो नेपालीमा गयो नि होइन। जस्तै अनि $1 equal to 105 छ भने कति हुने भयो? $80 equal to 105 multiply by 80। फेरि अर्को के अरे फेयर आयो। अब यी दुईटामा नेपालीमा निकालियो त्यसलाई होइन, निकाल्दाखेरि सबभन्दा अब कुन थोरै भयो मूल्य, त्यो चाहिँ के भयो? त्यसैले हामीले चिपर भ्यालु र कतिको डिफ्रेन्स छ भने ठुलोबाट सानो सब्ट्र्याक्ट गरिदिने यो क्वेसनमा, अरू केही गर्नै परेन। हामीले दुईटा करेन्सीलाई नेपालीमा चेन्ज गर्दा मात्र यसको एन्सर आउने भयो। अब हेरौँ पहिला अमेरिकामा, इन अमेरिका, ल अमेरिकाको निकालौँ। अमेरिका है, अमेरिकामा कति छ रेट छ अमेरिकाको डलरमा छ भनेपछि $1 equal to rupees 105 भनेपछि कति लागेको कस्ट त्यहाँको?
कति? $80। $80 भनेपछि rupees 15 multiply by 80 equal to Nepali कति भयो? एनआरएस नेपाली रुपिस कति आयो?
400।
8400 आयो नि, दुइटालाई मल्टिप्लाई गर्दा। अब त्यसो भने फेरि इन कहाँ? इङ्ल्यान्ड। इङ्ल्यान्ड। अब यसमा हेरौँ के छ। 1 pound equal to rupees 130, होइन? 1 pound equal to 130 कति? अब यहाँ लागेको कस्ट कति हो? फेयर 50 पाउन्ड, होइन? 50 pound equal to rupees 130 multiply by 50 हो। अब यसको प्रोडक्ट कति आयो? 6500, 6500। ल हेरौँ, अब हेरौँ है। अब अमेरिकामा हिँड्दा लागेको कति? त्यही फेयर कति छ कस्ट? 8400 नेपाली। इङ्ल्यान्डमा कति छ? 6500। भनेपछि कुन सस्तो भयो यहाँ? इङ्ल्यान्डको सस्तो भयो, होइन? भनेपछि कतिले भयो भन्दाखेरि यो अमेरिकाको कस्टबाट जुन फेयरबाट इङ्ल्यान्डको फेयरलाई सबट्र्याक्ट गरिदिने। अब हामी डाइरेक्टली लिन सक्छौँ, fare of America, A sorry, England is cheaper than fare of America, होइन? यो fare of England cheaper than America, होइन? अमेरिका। अब बाई how much? एउटा एन्सर त आइहाल्यो। के छ भने अमेरिकाको भन्दा इङ्ल्यान्डको सस्तो रहेछ। अमेरिकामा 8400 नेपाली पऱ्यो भने इङ्ल्यान्डमा कति पऱ्यो? 6500 पऱ्यो, होइन? अब कतिले फरक छ त भनेपछि डिफ्रेन्स how much भनेको छ नि, होइन? अब हामीले यो फेयरमा डिफ्रेन्स निकाल्ने। कति भयो? NRS 8400 minus कति? 6500 इक्वल टु, ल कतिको डिफ्रेन्स आयो त? Rupees 8400 minus 6500 गर्दा कति आयो? Rupees 0091, 1900, 1900। भनेपछि कतिको फरक रहेछ? इङ्ल्यान्डमा अमेरिकाको भन्दा 1900को डिफ्रेन्स आउँदो रहेछ। भनेपछि यो चाहिँ सस्तो भयो। यो क्वेसन जनरल क्वेसन भयो। Next question. अब यो क्वेसन चाहिँ रिभ्यालुएसन र डिभ्यालुएसनसँग रिलेटेड छ। यो मनी एक्सचेन्जमा रिभ्यालुएसन डिभ्यालुएसन भन्ने कुरा इम्पोर्टेन्ट छ, किनभने कमिसनको कुरा, रिभ्यालुएसन डिभ्यालुएसनको कुरा अनि बाइङ र सेलिङको कुरा चाहिँ धेरै इम्पोर्टेन्ट कुराहरू हुन्, यी जान्नै पर्ने कुरा हुन्। अब डिभ्यालुएसन र रिभ्यालुएसनमा पहिला यो कुरो छुट्याउनु पर्यो। जस्तै यहाँ के भनेको छ, पहिले क्वेसन हेरेर भनौँ। After devaluation of Nepali currency by 10%, US dollar 4000 can be exchange with Nepali currency of rupees 4,32,000. Find the exchange rate of Nepali currency and US dollar before devaluation. यो क्वेसन के हो भने नेपाली करेन्सी 10%ले डिभ्यालुएसन भयो, भइसकेपछि after devaluation of Nepali currency by 10%, Nepali करेन्सीको 10% devaluation पछि युएस डलर 4000सँग नेपाली कति एक्सचेन्ज गर्न सकिन्छ? 4,32,000 एक्सचेन्ज गर्न सकिन्छ भने find the exchange rate of Nepali currency and US before devaluation. यो डिभ्यालुएसन हुनुभन्दा अगाडि कति थियो रेट, त्यो निकाल्न पर्यो। अब नेपाली करेन्सी डिभ्यालुएट हुनु भनेको कस्तो हुन्छ भने पहिला भएको क्वान्टिटी र अहिले आउने क्वान्टिटीमा फरक आउँछ क्या। डिभ्यालुएसन हुने भनेको यसको भ्यालु घट्नु हो, मतलब यसको वेट घट्ने भयो कि। अब जस्तै यसलाई हामीले कुनै अब्जेक्ट र मेटेरियल र त्यसको कस्टसँग रिलेसन देखाउन सकिन्छ। जस्तै for example cost of 1 kg, 1 kg ल सुगरै भनौँ, रुपिज 80 है, रुपिज 80। अब मानौँ हामीसँग 240 रुपिज छ, 240 रुपिज छ भने अब 1 केजीको 80 रुपिज पऱ्यो भनेपछि 2 केजीको कति भयो? 2 केजीको 160, होइन? 3 केजीको कति भयो? 3 केजीको 80 इन्टु 3 कति भयो? 240, होइन? भएन? अब हामीले यो चिनीको मूल्य 80 रुपियाँ हुँदाखेरि, 1 केजीको 80 रुपियाँ हुँदाखेरि मानव तिमीहरूसँग कति छ? 240 रुपिस छ। आफूसँग भएको पैसा 240 छ भनेर मान्यो भने त्यो अवस्थामा हामीले कति केजी किन्न सकियो? 240ले 3 केजी किन्न सकियो है, किनभने रेट 80 हुँदाखेरि। अब यो रेट यसो भइदिएन भने मानौँ कुनै कारणले यो रेट बढिदियो, 1 केजीको 80को ठाउँमा 1 केजीको 100 भयो भने अघि जस्तै हामीले अब हामीसँग भएको total sum of money 240 छ भनेपछि 240मा हामीले 3 केजी किन्न सक्थ्यौँ। अब हामीसँग यही पैसा छ, यही पैसा छ, पैसा चेन्ज भएको छैन, आफूसँग भएको धन यति नै छ भने 1 केजीको अहिले रेट 100 भयो, 1 केजीको रेट 100 भयो भने अब 3 केजी किन्न सकिन्छ? 3 केजी किन्न सकिन्न, 2 केजीकै 200 भयो, 3 केजीको कति हुन्छ? 3 केजीको त कति हुन्छ? रुपिस 300 पर्छ। भनेपछि त यो पैसाले यो किन्न 3 केजी किन्न सकेन। यसको मतलब के भयो? यसको कस्ट भ्यालु मूल्य बढ्यो भने के हुने भयो? क्वान्टिटी घटी हुने भयो। मूल्य घट्यो भने फेरि क्वान्टिटी बढी हुने भयो कि। जस्तै सामानको मूल्य घट्दाखेरि आफूसँग जति एमाउन्ट सम अफ मनी छ त्यसले त्यो जति किन्न सकिन्छ नि, पहिला सामानको मूल्य घट्यो भने त्योभन्दा बढी किन्न सकियो, सामानको मूल्य घट्यो भने कम किन्न सकियो। त्यसो हुँदा यो रेटमा यो मनीको हाम्रो एक्सचेन्ज रेटमा पनि त्यही कुरो हुन्छ। जस्तै नेपाली करेन्सी डिभालुएट भयो भनेको मतलब के हो भने जस्तै नेपाली करेन्सीको मूल्य घट्यो, डिभालुएट हुने भनेको के हो? घट्यो। घट्दाखेरि के भयो? जस्तै यहाँ सामानको मूल्य घट्दा धेरै किनिन्छ नि, त्यस्तै नेपाली करेन्सीको भ्यालु घट्दाखेरि फरेन करेन्सीले के गर्छ? हाम्रो धेरै पैसा लगिदिन्छ। जस्तै मानौँ यहाँ 1 डलरको 100 छ हैन, 1 डलरको 100 छ। अब हाम्रो भ्यालुएसन यो 10%ले घट्यो भने के हुन्छ? अब के गर्छ? यो 1 डलरले अघि लग्यो भन्दा पनि धेरै पैसा साटिदिन सक्छ कि। अघि 1 डलरले 100 एक्सचेन्ज गर्न सक्थ्यो भने नेपाली, अब के हुन्छ? योभन्दा if the Nepali currency is devaluated by 10%, यो 10% डिभालुएट हुँदा अघि भएको 1 डलरले फेरि योभन्दा पनि बढी पैसालाई साट्न सक्छ, किन हाम्रो भ्यालु कम भयो, यसको वेट कम भयो, वेट बढाउनु पर्यो, के गर्नु पर्यो? थप्नु पर्यो। त्यो हुँदा नेपाली करेन्सी डिभालुएसन भन्यो भने प्लस गर्ने, नेपाली करेन्सी रिभालुएसन भन्यो भने के गर्ने? माइनस गर्ने। जस्ट अपोजिट रिलेसन हुनु पर्यो यसमा। नेपाली करेन्सी डिभालुएट भनेको केसमा हामीले चाहिँ प्लस गर्नु पर्यो, किनभने करेन्सीमा थप्नु पर्यो, क्वान्टिटी थप्नु पर्यो। नेपाली करेन्सी रिभालुएट भयो भने के हो? हाम्रो भ्यालु बढ्यो, वेट बढ्यो, वेट घटाउनु पर्यो, त्यसो हुँदा माइनस गर्नु पर्यो। यो कुरो क्लियर हुनु पर्यो। त्यो हुँदा नेपाली करेन्सीको केसमा है फेरि डिभालुएसन भयो भने प्लस गर्ने, रिभालुएसन भयो भने माइनस गर्ने। अब यो क्वेसनमा हेरौँ, यो क्वेसनमा के हुन्छ? अब यहाँ त रिभालुएसन भएर भ्यालु एकैचोटि दिएको छ, फेरि यहाँ सुरुको कति छ, के अरे डिभालुएसन भएर सुरुको कति छ त्यो निकाल्न पर्यो। After devaluation of Nepali currency by 10% है, US dollar 4000 can be exchange कति? 4,32,000 Nepali. Find the exchange rate before devaluation. अब के हुने भयो भने डिभालुएसन हुनुभन्दा अगाडिको रेट कति छ त त्यो सपोज गर्नु पर्यो हामीले। त्यो त छैन यहाँ रेट छैन। त्यसो हुँदा हेरौँ है, रेट नभएको हुँदा let before devaluation हामीले यो सपोज गरौँ के रहेछ भन्दा $1 हैन, $1 इक्वल टु कति रहेछ? एनआरएस है, नेपाली याक्स। यसलाई सपोज गऱ्यौँ ल, याक्स दियो। पहिला यो डिभालुएसन हुनुभन्दा अगाडि 1 डलरमा याक्स एक्सचेन्ज गर्न सकिन्थ्यो, यसलाई मानौँ। अब आफ्टर डिभालुएसन के भयो? त्यसो भने हेरौँ है त, त्यसो भने आफ्टर डिभालुएसन हामीले डिभालुएसन पछि के गर्छौँ त? डिभालुएसन हुनुभन्दा अगाडि याक साटिन्थ्यो भने after 10% devaluation Nepali currency is devaluated by 10%, 10%ले घट्दाखेरि के हुन्छ भने अब हाम्रो भ्यालु बढाउनु पऱ्यो नि त, डिभालुएट भएको हुँदाखेरि धेरै क्वान्टिटी जान्छ, धेरै किनिदिन सक्छ उसले। त्यसो हुँदाखेरि $1 इक्वल टु नेपाली कति भयो?
X plus 10% of NRS X गर्नु पऱ्यो कि। अघि भएकोमा फेरि 10% थपिदिनु पऱ्यो, क्वान्टिटी बढाइदिनु पऱ्यो। सस्तो भयो, सस्तो भएको हुँदाखेरि धेरै चिज किन्न सक्ने भयो उसले, यसले किन्न सक्यो कि डलरले एक्सचेन्ज गर्न सक्यो। त्यो हुँदा NRS 10 upon 100 multiply by X, यसलाई डाइरेक्टली लेखौँ है। कति भयो यो? 0 0 cancel, x upon 10 हुन्छ होइन? अर्थात् 10 x plus x 11 x upon 10। ल, डिभालुएसन पछि के आउँदो रहेछ भने 1 डलरको 11 एक्स अपन 10 हुँदो रहेछ। अघि चाहिँ के थियो? Before devaluation $1 equal to X थियो। After devaluation $1 equal to कति भयो? 11 एक्स अपन 10 भयो। अब उसले एक्सचेन्ज गरेको कति हो त? $4,000 हो। त्यसो भने हामी के गर्न सक्छौँ भने, यसबाट के भन्न सक्छौँ भने आफ्टर डिभालुएसन, यही हो है कुरो, after devaluation $1 equal to Nepali कति छ? 11 एक्स अपन 10 छ नि होइन? 11 एक्स अपन 10 छ भनेपछि 1 डलरको 11 एक्स अपन 10 पऱ्यो अरे। भनेपछि $4,000को कति पऱ्यो त? $4,000 equal to NRS 11 x upon 10 multiply by 4,000, यति पऱ्यो होइन? ल, $4,000को कति पर्दो रहेछ? 11 x upon 10 multiply by 4,000 पर्दो रहेछ। अब त्यसो हो भने सुन है, उसले त यो एक्सचेन्ज गरेर ल्याएको त 4,32,000 हो नि त। यो $4,000को एक्सचेन्ज गरेर कति ल्याएको? 4,32,000 हो। यहाँ चाहिँ $4,000ले आफ्टर डिभालुएसन कति ल्यायो? 11 x upon 10 multiply by 4,000 ल्यायो। त्यसो हुँदा यो क्वान्टिटी र यहाँ भएको क्वान्टिटी एउटै हो है। कुरो बुझ्नु पऱ्यो है यो, किनभने युएस डलर 4,000ले आफ्टर डिभालुएसन कति एक्सचेन्ज गर्यो? 4,32,000 एक्सचेन्ज गर्यो। फेरि यही $4,000ले आफ्टर डिभालुएसन कति एक्सचेन्ज गर्यो? 11 x upon 10 multiply 4,000 exchange गर्यो। त्यसो हुँदा अब हामी यो क्वेसन अनुसार के हो त भन्दा, अकर्डिङ टु the question, यो क्वेसन अनुसार के हो भने यो 4,32,000 equal to 11 x upon 10 multiply by 4,000 हो। किनभने यो पनि $4,000ले एक्सचेन्ज गरेको, यो पनि $4,000ले एक्सचेन्ज गरेको, आफ्टर डिभालुएसन, डिभालुएसन पछि गरेको। त्यसो हुँदा 11 x upon 10 multiply by 4,000 equal to 4,32,000 or x equal to 4,32,000 multiply by 10 upon 11 into 4,000 or x equal to, ल अब यो डेसिमलमा आउने भयो, धेरै आउँछ यो डेसिमल पछाडि होइन। अब फाइनल एन्सर भएको हुँदाखेरि हामीले राउन्ड अप गरेर राख्न सकिन्छ। यदि यसलाई फेरि रियुज गर्ने हो भने राउन्ड अप गर्न पाइएन, पैसाको कारोबार बिचमा क्यान्सल गर्न पाइँदैन, किनभने फाइनल नभएसम्म सबै कुरो डाटा नमिलिकन हिसाब किताब मिल्दैन। त्यही भएर अब अरू केसमा चाहिँ यदि आन्सर फाइनल आन्सर आउँछ भने त्यहाँ के भन्छ हामीले त्यसलाई राउन्ड अप गरेर राख्न सकिन्छ है। भनेपछि कति आउँछ यो?
98.18।
98.18, 18 18 18, यो रिकरिङ किसिमको नम्बर आउँछ होइन यहाँ पछाडि।
18।
अब यदि हामीले अरू पनि क्यालकुलेसन गर्नु छ पछाडि फेरि अरू यसलाई युज गर्नुपर्ने छ भने राउन्ड अप गर्न पाइएन, नत्र अब यो फाइनल एन्सर यही हो, किनभने हामीले before devaluation $1 equal to NRS x मानेका थियौँ। भनेपछि एनआरएस एक्स भनेको कति रहेछ? 98.18। भनेपछि यहाँ के रहेछ? Before devaluation the rate of the currency है, Nepali currency and US dollar before devaluation कति रहेछ भन्दाखेरि $1 इक्वल टु कति रहेछ? नेपाली 98.18 रहेछ। यो नै एन्सर भयो। अब यसमा यो अलिकति लजिकल क्वेसन छ, यो डिभालुएसन र रिभालुएसनमा अलिकति ख्याल गर्नु पर्यो र स्टुडेन्टले सम्झिन पर्ने कुरो के छ भने नेपाली करेन्सी नै भनेको हुन्छ रिभालुएसन डिभालुएसन। एकदम रेयर केस हो अरू करेन्सीलाई रिभालुएसन डिभालुएसन भन्ने, तर नेपाली नै हुन्छ हाम्रो धेरै जसो क्वेसनहरूमा र सोधिएको पनि त्यही छ। र नेपाली करेन्सी डिभालुएसन भन्यो भने प्लस गर, किन प्लस गरिन्छ भने हाम्रो भ्यालु घट्यो, भ्यालु घटेको ठाउँमा के गर्नु पर्यो? भ्यालु बढाउन त थप्नु पर्यो। जस्तै तिमीले एउटा ब्यालेन्समा कुरो यो बुझ है, यसमा यो ब्यालेन्समा यो ल यो तराजु छ होइन, यो ब्यालेन्स छ यहाँ। जस्तै यता र यसको बराबर भ्यालु बनाउनको लागि के गर्नु पर्यो? जता थोरै हुन्छ त्यसैलाई थप्न पऱ्यो परेन? जस्तै यो डिभालुएट भयो, यो तल छ भने अब यो तल छ, यसलाई योसँग यो ल्याउनु पर्यो, होइन? यो तल भयो, यो वेट बढी भयो यसको। यो तल हुने हुने फेरि के भयो? यहाँ वेट बढी भयो। अब योसँग यो बराबर बनाउनु के गर्नु पर्यो? यहाँ ल्याएर कुनै क्वान्टिटी थप्नु पर्यो नि त। थपेपछि बल्ल यो के हुन्छ? यो र यो इक्वल हुन्छ, हो कि होइन? ब्यालेन्समा। त्यही भएर के गर्ने भने डिभ्यालुएसन हुनु भनेको गिर्नु हो, तल झर्नु हो। त्यसलाई बढाउन के गर्नु पर्यो? त्यसमा थपिदिनु पर्यो। त्यसो हुँदा यहाँ के गरियो? थपियो। डिभ्यालुएसन भन्यो भने प्लस गर्न पर्यो, रिभ्यालुएसन भन्यो भने माइनस गर्न पर्यो। यो कन्टेक्स्ट चाहिँ नेपाली करेन्सीमा हुन्छ र यो चाहिँ रिभ्यालुएसन डिभ्यालुएसनमा अब स्टुडेन्ट झुकिनु भएन, यो बाहेक कमिसनमा पनि झुकिनु भएन।